आज यो धार्मिक कार्यक्रम भएको हुनाले भ्रम भनेको सकारात्मक सोचलाई धारण गर्नु नै भ्रम हो। दोस्रो जनआन्दोलन 2062 को म्यान्डेट अनुसार जनताले संविधानबाट हिन्दू राष्ट्र खारेज गर्न आन्दोलन गरेका होइनन्। विश्वका 2 अरब ओमकार परिवारको आस्था र गौरवको देश नेपाललाई आज जुन अवस्थामा पुर्याइएको छ, यो राष्ट्र र जनताको लागि सुखद विषय होइन। राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति एक सिक्काका दुई पाटा हुन्। तर आज धर्म संस्कृतिमाथि धर्म परिवर्तनको जुन धावा बोलिरहेका छन्, त्यसबाट हाम्रो राष्ट्रियता बलियो हुन सक्दैन। लुटतन्त्र मचाइएको छ र सारा जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण बाँडी जनतालाई भ्रमित बनाई मुलुकमा ब्रह्मवादको स्थापना भएको छ। अहिलेको प्रजातन्त्र भनेको यो प्रजातन्त्रबाट यो मुलुकको उन्नति हुन पनि सक्दैन, धर्मनिरपेक्षताबाट पनि यो मुलुकको उन्नति हुन सक्दैन। त्यस हुनाले अनुशासित प्रजातन्त्र, मर्यादित जनता र सनातन हिन्दू राष्ट्र नेपाल नहुँदा। आजको कार्यक्रममा म सम्पूर्ण स्वागत अभिनन्दन गर्दछौँ।
आउनुहोस्, आउनुहोस्। आउनुहोस् न।
समयको छोटो ढिला उहाँहरू आउनुभयो। यो रिपोर्टर्स क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँलाई केही समय ढिला भएको र पत्रकारहरूलाई चाँडो सूचना गरेको हुनाले हामी थोरै भए पनि हामी हाम्रो कार्यक्रम अगाडि बढाइरहेका छौँ।
3-4 दिन भयो कि खाना पनि खाएन साथीहरू, धेरै ढिलो भयो नि। धर्मको स्थिति आयो।
यता अलि आउनु के छ?